सबैजसो स्थानीय पालिकाहरूको अहिले पनि मुख्य सङ्कट र व्यवस्थापनको चुनौती भनेको फोहोरकै छ। खास गरी यो समस्या किन देखिएको छ नेपालमा?
यो विषय नै प्रायोरिटीमा परेको छैन। अघि यहाँले सुरुवातमा जसरी भन्नुभयो, आजको दिनमा यसको चुनौतीलाई हामीले हेऱ्यौँ भने पहिला हामी नीतिगत चुनौतीमै हामी कुरा गरौँ। हामीले 2068मा फोहोर मैला व्यवस्थापन ऐन बनाइयो। त्यसपछि हामी 2074मा सङ्घीयताको अभ्यास गरेर हामी 753वटा स्थानीय सरकार बनाएर हामी अगाडि बढ्यौँ। फोहोर मैला व्यवस्थापन ऐन बनाउँदा हामी केन्द्रीकृत व्यवस्थामा थियौँ, सङ्घीयताभन्दा अगाडिको अभ्यासमा थियौँ, जसले सेन्ट्रल गभर्मेन्टको एउटा बडी बनाएर त्यसैभित्र फोहोर मैला व्यवस्थापनको अवस्था हेर्नुपर्ने थियो। तर त्यसपछि हामी जब सङ्घीयताको मोडलमा गयौँ, त्यसपछि त्यो फोहोर मैला व्यवस्थापन ऐन 2068ले परिकल्पना गरे अनुसार फोहोर मैला व्यवस्थापनको कार्यक्रमहरू, फोहोर मैला व्यवस्थापनका अभ्यासहरू पालिका लेभलमा इम्प्लिमेन्ट हुन सकेनन्। केही पालिकाहरूले त्यही फोहोर मैला व्यवस्थापन ऐन 2068लाई आधार बनाएर स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम पालिकाले बनाउनु पर्ने फोहोर मैला व्यवस्थापन ऐन, फोहोर मैला व्यवस्थापन नियमावलीको पनि अभ्यास त देखियो, तर त्यो एउटा कागजपत्रमा मात्रै सीमित भयो। त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ धेरै ठुलो ग्याप देखियो।